संसदमा रामबहादुर थापा बादलले व्यक्त गरेको अभिव्यक्तिपछि नेकपा एमालेभित्र विवाद चर्किएको छ। नेताहरूबीच मतभेद देखिन थालेको छ भने पार्टीको एकता र दिशा फेरि चर्चाको केन्द्रमा आएको छ। प्रतिनिधि सभाको पहिलो बैठकमा बादलले राष्ट्रिय स्वतन्त्र पार्टीको अप्रत्याशित सफलता आन्तरिक र बाह्य शक्तिको कारण भएको दावी गरे। उनले सरकार, सेना, कर्मचारी तन्त्र र कार्की आयोगमाथि प्रश्न उठाउँदै केही अन्तर्राष्ट्रिय संस्थाहरूको नाम समेत उल्लेख गरे। उनको अभिव्यक्तिपछि पार्टीभित्र असन्तुष्टि देखिएको छ। उपाध्यक्ष विष्णुप्रसाद पौडेल र उपमहासचिव योगेश कुमार भट्टराईले बादलको भनाई पार्टी नीति विपरीत भएको बताएका छन्। उनीहरूले यो विषयलाई पार्टीभित्रै छलफल गर्ने संकेत पनि दिएका छन्। वरिष्ठ नेता ईश्वर पोखरेलले भने प्रत्यक्ष रूपमा बादलको नाम नलिँदै नेताहरूबीच आरोप प्रत्यारोप बढ्नु दुःखद भएको बताएका छन्। उनले पार्टीलाई एकताबद्ध र गतिशील बनाउन तत्काल आवश्यकता रहेको बताएका छन्। नेता सुरेन्द्र पाण्डेले पनि अप्रत्यक्ष रूपमा असन्तुष्टि व्यक्त गर्दै षड्यन्त्रको कथामा अल्झिनुभन्दा पार्टीले आफ्नो कमजोरीको आत्मसमीक्षा गर्नुपर्ने बताएका छन्। उनले पार्टी नेतृत्वले कमजोरी लुकाएर कार्यकर्तालाई भ्रममा राख्नु र अतिवादतर्फ धकेलिनु हानिकारक भएको औल्याए। पाण्डेले भने अबको रणनीति घेराबन्दी वा पुरानो राष्ट्रवादी भाष्यमा होइन, देशको आर्थिक सुधारमा केन्द्रित हुनुपर्नेछ। भदौ 23-24 का घटनाको छानबिन हुनु आवश्यक भए पनि पार्टीले आफ्नै कमजोरीलाई बेवास्ता गर्न नहुने उनको भनाइ छ। विश्लेषकहरूले भनेका छन्, बादलको अभिव्यक्तिले एमालेभित्र वैचारिक बहस र आन्तरिक असहमति पुनः सतहमा ल्याएको छ। पार्टीका नेताहरू अहिले एकताबद्ध भएर अगाडि बढ्न र रणनीतिक रूपमा सक्रिय हुनुपर्ने चुनौतीको सामना गरिरहेका छन्।